मेरो साथ हुने, मेरो साथ दिन राख्नुभएको सबैजनाले साथ दिइराख्नुभएको जति पनि जना हुनुहुन्छ सबैलाई and much love to you guys, okay. धेरैजनाको इन्क्वायरिजहरू आउँछ, धेरै मान्छेहरू हुनुहुन्छ जुन हामीले अब ब्याक तरिकाले यताउति कुराहरूले गरेर हामीले सपोर्ट गरिरहेको हुन्छ हाम्रो साइडबाट पनि है धेरैजनालाई। तर सबैजनालाई हामीले हेल्प गर्न सकिँदैन, सबैजनामा हामी पुग्न सकिँदैन, यताउति गर्न सकिँदैन, किनकि भनौँ न अब त्यही कुराहरूले यसो बाँच्छ कि फाइनेन्सियल कुराहरूले यताउति कुराहरूले बाँच्छ है हामीलाई। साँच्चीकै नै भनेको, मजाक गरेको होइन, मनको कुरा भन्दैछु, मनको कुरा खोलिरहेको सबै। एन्ड थ्याङ्कफुल भन्न चाहन्छु आफूले टिकटकमा आएँ, टिकटकमा यस्तो मान्छेहरू भेटेँ, एउटा नयाँ कम्युनिटी भयो, एउटा नयाँ फ्यामिली बनाइयो, एउटा भनौँ न अब खै कता कताको मान्छे कता कताको मान्छे लाग्छ। यो फर you ब्रदर्सलाई, हाम्रो यो लानी सिस्टरलाई, हाम्रो यतापट्टि रोहितलाई, अनि यो आबुमलाई, सन्देश दाईलाई, ओम दाईलाई, स्यामी दाईलाई, यताउति दाई सबैजना जति पनि जानुहुन्थ्यो, अर्को बन्च्याटलाई होइन, अनि अरू धेरैजनाको नाम लिन पाएन होला है, I'm really sorry. उहाँहरूलाई के जरुरत छ लाइभमा आएर यस्तो गर्नको लागि, यताउति गर्नलाई के जरुरत छ राजाहरू? स्काई झाई दाईलाई होइन, के जरुरत छ राजाहरू? केही छ त छैन नि। एकदम है, म थ्याङ्कफुल भन्न चाहन्छु। यस्तै गर्ने माया गर्दै गर्नु होला। Always you know Cool Boy will always love you, Cool Gang will always you love you, कहिले पनि डिसपोइन्ट गर्ने छैन, ओके। एन्ड आजको भनौँ न एकजना भाइ आउनुभएको थियो, सबैलाई सहयोग गर्न मन लाग्छ, सबैलाई हेल्प गर्न मन लाग्छ, सबैलाई सबै ठाउँमा पुगौँ जस्तो पनि लाग्छ मलाई है। एन्ड आज एकजना लम्कीको मान्छेले मलाई कन्ट्याक्ट गर्नुभएको थियो। मलाई एउटा भाइ हुनुहुन्छ, त्यो भाइको सबै घर परिवार भनौँ न जग्गा जमिन सब बेचिसके, यता घरबार सब बेचिसके, यताउति भइसक्यो। अब त्यो बोन म्यारोको क्यान्सरको यताउति पीडित हुनुहुन्छ, उहाँको बोन म्यारो चेन्ज गर्नुपर्ने छ, कति धेरै लाग्यो, 50-60 लाख रुपियाँ खर्च भइसक्यो, रगत यताउति गर्दा यताउति गर्दा भन्दै हुन्थ्यो। And I help something to them, okay. And यो मेरो व्यक्तिगत साइडबाट I will be giving, okay. म चाहिँ दिनेछु केही कुरा, केही रकम दिउँला है, अनि हजुरहरू पनि हेल्प गर्नु होला, हजुर पनि साथ सपोर्ट दिनु होला है। म भोलि पोस्ट हालिदिउँला, त्यो उहाँहरूले भन्नुभएको छ एउटा पोस्ट हालिदिनु, हेल्प आउँछ उहाँहरूकोबाट। म यता नेम लम्की हो कि के होइन, लम्की भन्ने चाहिँ ठाउँ हो कि, ठाउँको नाम हो है। हाम्रो उता सुदूरपश्चिममा लम्की भन्ने ठाउँ छ, त्यहाँ लम्की भन्ने ठाउँ छ, त्यो ठाउँको नाम हो, त्यहाँको चाहिँ मान्छे हुनुहुन्छ है। भोलि चाहिँ यसो एउटा पोस्ट हालिदिनु भनेर भन्नुभएको छ, हेल्प सेल्प आउँछ यताउति। यो टिकटकमा फेरि हाल्दैन क्या म, टिकटकमा फेरि के हुन्छ भन्दाखेरि त्यो दिने बानी छैन होइन त्यस्तो। अनि उता फेसबुकतिर पोस्ट हाल्छु, फेसबुकमा यसो सपोर्ट देखाइदिनु होला, माया देखाइदिनु होला है। ओके, माया छ राजाहरू, जहिले पनि यस्तै गरेर साथ सपोर्ट दिइराख्नु होला। अलवेज कुल बोय अलवेज हुनेछ हजुरहरूसँग, you know. भोलिको दिनमा यही नहोला, भोलिको दिनमा यही क्रेज नहोला, भोलिको दिनमा यही मान्छेहरू नआउनु होला, भोलिको दिनमा कोही अरू होला रिप्लेसमेन्टमा, कोही यताउति होला, भोलिको दिनमा कोही नयाँ मान्छे आएर यो टिकटक लाइभमा यसो बस्ला, यताउति गर्ला है। तर एउटा कुरा याद गर्नु कि कुल बोइजले चाहिँ कहिले जहिले पनि हुन, जहिले पनि माया गर्नेछ, जहिले पनि माया फैलाएर बस्नेछ, ओके। अब चाहिँ के छ भन्दाखेरि जति पनि जाने 17,000 people watching me, जाउँ लागौँ है। कुल भाइ गुड नाइट नलेख, गुड नाइट नलेख, गुड नाइट नलेख, सर्पो खोज्न जाउँ, सर्पो पख। कहाँ गई ए सर्पो? साँच्चीकै भन्दैछु, अहिले मसँग त जोइन भएको छ होइन, मतलब साथी बनेको छौँ नि। रोक न, अहिले त्यसलाई कस्तो मेसेज पठाउँछु, ब्रोडकास्टमा हालिदिउँला उता इन्स्टामा अथवा अर्को आइडीमा है। ओके च्याट, राम्रोसँग बस्नुहोस्, भोलि जोइन गर्नु होला। आज टाइम पनि बेसी भइसक्यो, धेरै भइसक्यो है, भोलि जोइन गर्नु होला। टप 1 टप 2 नलेख्नु कि, नो राजाहरू, टप 1 टप 2ले केही पनि गर्दैन के। मच लभ छ राजाहरू एकदम है। भोलि भेटौँला।
भोलि बवाल हुनेवाला छ। यसो ट्यालेन्टको लागि रेडी भएर बस्नु होला सबजना है, ट्यालेन्ट हन्ट हुनेवाला छ। And God bless you everyone. भोलि फरयु दाईको गीत सुन्नको लागि रेडी हुनुहुन्छ कि हुनुहुँदैन? म चाहिँ रेडी छु है। म विराज दाईको त्यो गीत, फरयु दाईको गीत होइन, रेडी भएर बस्नु। फरयु दाई फेरि कडकनाथ सिङ्गर हुनुहुँदो रहेछ है। मैले धेरै यहाँ यतापट्टि मान्छेहरू पढाइ खोज्नको लागि यताउति है स्पाईहरू राखेँ। अनि हाम्रो त्यो एकजना बहिनीको गीत, तिन चारजना केटाहरूको लाइन्सहरू छ, त्यो लाइन्सहरू सुन्ने। भोलि बरु भोलि एक्सटेन्डेडै गरौँ होला, 2 11 बजे, भोलि 12 बजेसम्म बस्ला बरु है। ल ठिक छ, thank you so much for watching. You guys always have been wonderful audience. Thank you so much guys. Bye bye, see you, good night, take care.